हुने कार्य धमाधम भइरहेछ। अनि यस्तो दामी चाहिँ गर्दो रहेछ नि, पुरै पिच जतिकै बनाउँदो रहेछ। अनि भित्ता त थर्केर झर्छ कि क्या हो, खतरा भाइब्रेसन हान्दो रहेछ त। अनि बाटोको लेभल मिलाउने काम भइरहेछ ग्रेडरको चाहिँ। अनि यताबाट यो रोलरले चाहिँ पुरा माटोलाई रोलिङ हान्दै आइरहेको छ। यहाँ चाहिँ ग्रेडरले चाहिँ यसले चाहिँ बाटोको लेभललाई चट्ट मिलाउने काम भइरहेको छ। ठिक छ, एकदम राम्रो काम भइरहेको छ, राम्रो राम्रो राम्रो। हाम्रो रोङ कृषि सडकको पनि विस्तार कार्य भइरहेछ साथीहरू। वाउ पाराले ल यस्तो छ है अहिलेको अवस्थामा। झरनालाई चाहिँ अहिले यसरी प्रस्तुत गर्दैछु मैले, किनभने यहाँ अब बर्खामा मात्रै यसरी पानी, हिउँदामा पानी हुँदैन साथीहरू। हामी चाहिँ अहिले तेलपानी खोलामा पाइप निक्थ्यो अनि बाटो त खतरा भइगएछ नि त हौ, कता हो कतै पर। अब अहिले मान्छेले बाख्रा चराउन पनि छोडिसके। हिजो अस्ति होम पाइप लगाइयो, अहिले अवस्था यस्तो छ। मैले त्यो होम पाइप लगाएको भिडियो पनि थोरै क्लिप्स हालेको थिएँ। अब अहिले हेरौँ होम पाइपको अवस्था। हेलो साथीहरू, गुड मर्निङ सेवा। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत गरेँ तपाईँहरूलाई। आशा छ तपाईँहरू सन्चै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि अहिलेसम्म चाहिँ म पनि आराम कुशल मङ्गलै छु। अनि अरू कुरो त्यस्तो त्यस्तो हो। हिजोको ठुलो पानीको कारणले चाहिँ बाटोहरूमा धेरै क्षति पुगेछ फेरि पनि होइन, धेरै ठुलै पानी परेको हो। यसरी बाटोहरू खोलिएर यसरी खोलिएको छ, यसरी खोलिएर बाटोहरू यस्तो अवस्थामा छ। अब यसमा नालीको व्यवस्थापन छैन अहिलेसम्म होइन। अनि बाटो हिजो अस्ति होम पाइप लगाइयो, अहिले अवस्था यस्तो छ। मैले त्यो होम पाइप लगाएको भिडियो पनि थोरै क्लिप्स हालेको थिएँ। अब अहिले हेरौँ होम पाइपको अवस्था यस्तो छ। अब होम पाइप त लगाइयो होइन, होम पाइप लगाए पनि यो होम पाइप लगाएको ठाउँमा चाहिँ माथिनिर चाहिँ अलि व्यवस्थित तरिकाले यो ढलान गरेर त्यसको पानी जाने मुखलाई चाहिँ व्यवस्थित गर्न पाएको भएदेखि यत्रो यो अवस्था आउने थिएन पनि होला सायद। तर पनि यो खरे खोल्सीमा चाहिँ यो धेरै बाढी आउने गर्छ। अहिले माथि बाटो खन्ने क्रम भइरहेछ, यो त्यसले गर्दा पनि यो बाटोमा क्षति पुगेको होइन। हेर्नु आज अब बाटो गाडी जाने अवस्थामा छैन, सुख सुख छिर्ला गाडी त छिर्नलाई त। अब उतातिर हेर्छु म के कस्तो छ बाटो। ल अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ है साथीहरू। अहिले चाहिँ म यो देवीथान खोल्सा लिएर आइपुगेको छु। यहाँको पनि अवस्था हेरौँ के कस्तो छ। अनि यहाँ त गाडी त छिर्ने, बाइकहरू त छिर्ने रहेछ, गाडी पनि थोरै गाडी अलिकति समस्या हुने रहेछ। यहाँ पनि यस्तो अवस्था बनाएछ, के भन्नु र। अब यो खरे खोल्साहरूमा त समस्या हुने भयो क्या। अब यहाँ यो यसरी निस्किगएको छ। यो यस्तो व्यवस्थित तरिकाले नलगाए चाहिँ यो होम पाइप सुरक्षित नहुने नै रहेछ। किनभने अब त्यो माथिनिर चाहिँ अलिकति व्यवस्थित ढलान गरेर त्यो पानी जुन जाने मुखलाई चाहिँ व्यवस्थित गरेदेखि थोरै हुने हो। तर यो खरे खोल्सीहरूमा समस्या हुने रहेछ क्या। यो होम पाइप एकतिर त्यसको मुख पनि सानो छ, अनि यो बाढी आइरहने यो खसिरहने भएको कारणले चाहिँ अब यहाँ माथिबाट कति रोडाहरू जमिरहेको हुन्छ। अनि अचानक ठुलो पानी पर्दाखेरि त्यो सबै रोडा बगेर आउने हुन्छ। बगेर आउँदा चाहिँ अब यो अवस्था आउँछ कि लास्टमा। यतातिर पनि थोरै उताको पानीले खोलिएछ यहाँनिर। अब यो बाटोलाई चाहिँ यो खोल्सीहरूमा, यो खरे खोल्साहरूमा चाहिँ के गर्दा चाहिँ उचित होला भन्ने कुरा आयो यहाँनिर। हम्पाइप अस्ति हालियो, हम्पाइप हालेको अर्थै भएन क्या। अब त्यसरी रोडा आयो माथि हो। अब यसलाई पन्साउन खोल्न टाइम लाग्छ। यहाँ गाडी छिर्ने अवस्था छैन। बाइकहरू चाहिँ थोरै सफा गर्दाखेरि दुःख सुख बाइक चाहिँ छिर्ने रहेछ। बाढी गएर हामी
हेलो नमस्ते,
खोलातर्फ, किनभने यो अब
हामी चाहिँ लाग्दैछौँ उकालो।
पानी अत्याधिक पर्न थाल्यो। अब खोलाको पाइपहरू निकाल्नु पर्ने हुन्छ, तर हिजोको पानीले पाइप लग्यो भन्ने कुरा पनि छ। अनि हामी दुईजना दाजुभाइ चाहिँ एकछिन हाम्रो यो अघि रातिको पानीले मैले अघि भिडियो बनाएको थिएँ, त्यो थोरै अवरुद्ध भएको बाटोहरूलाई चाहिँ थोरै बाइक प्लस सफारी गाडी हिँड्नेसम्म चाहिँ बाटो खोल्ने काम भयो हाम्रो। अनि
श्रमदानको काम भयो।
श्रमदानको काम भयो। अनि हामी चाहिँ अहिले अब अलिकति बचेको समयलाई सदुपयोग गर्दै हामी एकछिन पाइप निकाल्न आएको छौँ यता खोलामा। यहाँ के गर्नु आँटेछ? अलैँची लाउनु आँट्यो क्या। अनि अहिले फेरि यो ग्राभेलको लागि रोलर, ग्रेडर, श्रेडर सबै थोक आइसकेको रहेछ। काम धमाधम भइरहेछ। अहिले भरे म भिडियो तपाईँहरूलाई च्याट्टै देखाइदिन्छु। अनि अहिले चाहिँ हामी खोलातर्फ उकालो। मौसम हेर्नुहुन्छ भने पानी झर्ला झर्ला जस्तो छ। अगाडि हाम्रो रुबेन दादा हुनुहुन्छ अगाडि, चट्ट सिरुपाते कुकुरीमा के चढेछ हौ,
ट्र्याक्टर होला
सिरुपाते बोकेर हामी अब खोला पुगेर पाइप निकालेर फर्किनेछौँ। अहिले त जुकाहरू पनि होला।
अस्ति नै थियो,
यसपालि त समयमा पानी परेर जङ्गलतिर पनि हराभरा छ। पानी चाहिँ पर्ने रहेछ।
कहाँ लगाएको होला यस्तै घुमाएको
ए सिटा लिनु आएको यो। यस्तो अवस्था छ साथीहरू, कस्तो दामी छ तितेपाती, भैरमपाती।
कस्तो दामी गर्यो पाती झारी
यो पनि ठाउँमा पुग्यो भने त यो पनि बिक्छ होला हो नि, बिक्छ होला।
दबाई भन्ने हो बुझ्छ। अनि तितेपातीको पनि खेती गर्दैछ,
तितेपाती ओरिजिनल तितेपाती, अर्ग्यानिक, बिना विषादी।
दबाईको लागि। अनि
अनि यसलाई शुद्ध पनि मानिन्छ, यो शुद्ध पनि हुन्छ। यो तेलपानी खोलामा खासै बाढी नजाने नि, यो उतापट्टिको यो छवा खोलाले चाहिँ धेरै असर गर्ने हो।
बाहिर त खासै यो यस्ता पहिरोहरू के गयो भने मात्रै हो कि
अनि यता माथितिर पुरा भिड छ साथीहरू। अनि बाटो त खतरा भइगएछ नि त हौ, कता हो कतै पर। अब अहिले मान्छेले बाख्रा चराउन पनि छोडिसके, बाख्रा पाल्न, नभए पहिला चरन क्षेत्र यता यहाँनिर बाख्रा चराउन ल्याउँदाखेरि चाहिँ बाख्राहरूले यो घाँस खाएर अलिक खुल्ला हुन्थ्यो।
अच्छा
अथवा जाठा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ साधारण नै हो यो जाठा भन्ने शब्द चाहिँ, जेठा भन्ने जस्तै हो। अनि के छ त,
बहुत बढिया।
बढिया छ। तर यो
वन जङ्गलमा डुल्नु जतिको मजा के छ र?
वन जङ्गल चाहिँ साह्रै
जुकाहरू आज पानी परेको छैन,
खतरा भएछ, जुकाहरू त छैन होला।
अहिले आउँदैन, भरे फर्किँदाखेरि चाहिँ पर्छ त।
अहिले
अहिले जाँदाखेरि चाहिँ एक्टिभ भइसक्छ कि भरे
बिउजिन्छ अनि भरे चाहिँ आउँछ। अनि सिस्नोले झ्यामझुम पानी गर्ने हो, तर साह्रै झोडिला भइसकेछ नि।
फर्किँदाखेरि चाहिँ समाउँछ।
हामी नआएको पनि थुप्रो भयो। अनि अस्ति आइस नि माइला र ल हेरौँ त, बाटो त छ यहाँ। पहिला यो हाम्रो बाटो यो हिँड्ने झोडिला चाहिँ बढेको,
पानी पनि अनि परिरहेको छ नि त, छिटै झुडीझाडी।
पानी समयमा परेर बिरुवाहरू पनि मजाले हौसिएको छ क्या।
हाम्रो पानी बनाउन जाने बाटो। मेहनत छ नि हो, अलैँची फलाउनुमा मेहनत छ। मैले अस्ति भिडियोमा भनिरहेको थिएँ त, यति हुन्छ उति हुन्छ, तेरो त अलैँची टन्नै हुन्छ भन्नुको पछाडि पनि भन्दा त्यसको पछाडि पनि त्यो अलैँची फलाउनुको पछाडि यस्तो छ मेहनत, सङ्घर्ष। रुबेन सर यसरी हिँडिरहनु भएको छ सङ्घर्ष गर्दै।
सङ्घर्ष बहुत छ, उकालोमा सास बढेर गाह्रो छ,
अब यो जङ्गल क्षेत्रमा यसरी एक्लै आउन पनि अलिक अहिले त डरमर्दो छ। मान्छेहरू जङ्गलतिरै गुल्टिन थालिसके कि
गायब भइन सकिन्छ,
गायब। कति मान्छेहरू यता जङ्गलतिर मरेको अवस्थामा, मृत अवस्थामा फेला परिरहेको अवस्थाले गर्दाखेरि एक्लै दोक्लै हिँड्न पनि अहिले अलिकति गाह्रै छ। त्यही भएर अहिले हामी दुईजना हतियारधारी लिएर, यो हतियार बोक्दा चाहिँ रक्षे पनि हुन्छ भन्ने कुराले हामी हतियार बोकिन्छ। ल, हतियारधारी भनेर नसम्झौँ साथीहरू। अनि यसरी गलिन्छ, अनि घरबाट हिँड्दै आउनु भने त मरिन्छ त हौ।
मरिन्छ नि हो। तर पहिला त आउँथ्यौँ है,
पहिला त आउँथ्यो, अब अहिले
सास फ्याटै भयो भने आउनु परिहाल्छ नि।
यो साधनले गर्दा अलिकति अल्छीपना अनि यो बानी पनि हराएछ कि हिँड्नु, त्यसले गर्दा चाहिँ घरैबाट आउनु पर्यो भने चाहिँ भोलि बिहान उठिँदैन।
चैते वैशाखको खडेरीमा
आइ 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 एक बिसाउने पानी त खतरा बढेको रहेछ साथीहरू। ओ my God, अब यहाँबाट म माथि जानुपर्ने हुन्छ। हेर्नु पानी। तेरो काखीको दुलो देखिँदैछ है। ल वाह वाह झरना, वाह वाह। ल उधर जाऊ।
ऊ भित्र जान, भिडियो गाइन्छ हो, भिडियो गाइन्छ हो।
बन्द गरेर एउटा फोटो खिचेन, बन्द गरेर एउटा फोटो। झरनालाई चाहिँ अहिले यसरी प्रस्तुत गर्दैछु मैले, किनभने यहाँ अब बर्खामा मात्रै यसरी पानी, हिउँदामा पानी हुँदैन साथीहरू। हामी चाहिँ अहिले तेलपानी खोलामा पाइप निकाल्ने क्रममा छौँ। अहिले पानी चाहिँ यस्तो भइरहेछ। रुबेनजी त्यहाँ गइरहनु भएको छ, म यता छु, म यता। अनि हामीले चाहिँ पाइप यहाँबाट तान्नुपर्ने हुन्छ, यहाँबाट तान्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी चिसो छ, चिप्लो है, चिप्लो है। तेलपानी खोला ल ल ल ल हामी फाइनल्ली हाम्रो पानीको मुहान आइसकेका छौँ। त्यहाँ हामी पाइप निकालेर चाहिँ तान्ने काम गर्छौँ साथीहरू। हेर्दै रहनु। पानीको मुहान हाम्रो पाइप चाहिँ यसरी पाखामा निकालेछ। ए काँटी छ त्यहाँ त, यसरी निस्किएको छ। साथीहरू ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ल निस्कियो। अब यसलाई हामी तान्ने काम गर्दैछौँ। अनि हामीले यहाँ पनि निकाल्नु पर्ने हुन्छ। ल ल त्यहाँमाथि सफा गर्दैछ हाम्रो भाइले चाहिँ। खोला यत्रो बढेछ खोला। ल अहिले चाहिँ हामी पाइप तानेर पनि यहाँ तेलपानी खोलामा आइसकेका छौँ। यो चाहिँ अनि उसले बाटो अप्ठ्यारो छ, परसम्म गाडी लान्छ। यो चाहिँ हाम्रो रोङ 5 नम्बर वडा र 6 नम्बर वडाको सिमाना क्षेत्र हो। अनि एउटा खुसीको कुरा पनि छ, यो हाम्रो यो खोलामा पनि, यो तेलपानी खोलामा पनि अब पक्की पुल बन्ने भएको छ। धेरै लामो समयको पर्खाइपछि धेरै राजनीतिक गतिविधिहरूको बावजुद हाम्रो अहिलेको वडा अध्यक्ष सत्यम दाई र हाम्रो माननीय सुवाङ नेम्बाङको पहलमा अब यहाँ पनि हाम्रो झोलुङ्गे पुल बन्ने पक्कापक्की भइसकेको छ। अनि सबै हामी रोङ 6 नम्बर 5 नम्बर वडाको मान्छेहरूलाई चाहिँ एकदमै खुसीको कुरा पनि हो। अनि अब अर्को कुरा भनेको यहाँ अब ग्राभेलको पनि काम सुरु। यता हुनुहुन्छ डाइरेक्टर साहब। डाइरेक्टर साहब के छ अनि के भइरहेछ त डाइरेक्टर साहब? अनि
एकदम राम्रो
भइरहेछ। आजबाट हामीले सुरु गऱ्यौँ तेलपानी।
ठिक छ। विकासको काम राम्रो भइरहेछ नि होइन?
एकदमै एकदमै राम्रो भन्नुपर्छ,
हामीलाई यस्तो खोलाहरूले चाहिँ थोरै दुःख दिइरहेको अवस्था हो, नभए त
एकदम एकदमै भन्नु।
अब डाइरेक्टर साहब के कार किन्नु होला नि?
कार तपाईँहरूले जुराइदिनु भयो भने किन्नुपर्छ,
त्यो कुरो होइन नि त डाइरेक्टर साहब। यस्तो छ अवस्था हाम्रो अहिले। रोङ कृषि सडक पनि विस्तारको अवस्थामा छ है साथीहरू। ल चट्ट पारेर उकालो ओह्रालो भन्ने चिज यहाँ भेटिँदैन फेरि सरासर। यहाँ सङ्गम सर हाम्रो यो अहिलेको बाटोको चाहिँ एकदम निरीक्षण उहाँको मातोहतमा भइरहेछ काम चट्ट पारेर होइन। ठिक छ। के छ त अनि अबको यो बाटो के कस्तो होला भोलिको दिनमा?
आशा गरौँ राम्रै हुनेछ होइन।
त्यो अघिल्लो साल पहिरोले त लाँदैन नि,
अब यो प्राकृतिक प्रकोपको उयसमा कुरा अब त्यो कसैलाई थाहा हुँदैन पछिको दिन के हुन्छ भनेर होइन।
आउँछ होइन। त्यही हो, हाम्रो यो बाटोलाई असर गर्ने भनेको यही खरे खोल्साहरूले मात्रै हो कि, नत्र पानी बोक्ने ट्याङ्कर भयो।
हो त, एकदमै एकदम।
अनि यहाँ चाहिँ रोलरले अहिले त्यसरी त्यो बाटोलाई चाहिँ पेल्ने काम भइरहेछ। ठिक छ, विकास क्रम जारी। रोलरले बाटो पेल्ने काम भइरहेछ साथीहरू। आमामा खतरा भाइब्रेसन हान्दो रहेछ त। ठिक छ, ठिक छ। रोङको पनि अब बाटो ग्राभेल हुने कार्य धमाधम भइरहेछ। अनि यस्तो दामी त्यो गर्दो रहेछ नि त, पुरै पिच जतिकै बनाउँदो रहेछ। अनि भित्ता त थर्केर झर्छ कि क्या हो, खतरा भाइब्रेसन हान्दो रहेछ त। अनि ओ my God, ल ठिक छ। बाटो चाहिँ खतरनाक भइरहेछ, खतरनाक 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 खतरनाक। यो चाहिँ रोङ कृषि सडकको अहिलेको बाटो ग्राभेलिङ कार्य भइरहेछ यहाँनिर। बाटोको लेभल मिलाउने काम भइरहेछ ग्रेडरको चाहिँ। अनि यताबाट यो रोलरले चाहिँ पुरा माटोलाई रोलिङ हान्दै आइरहेको छ। यहाँ चाहिँ ग्रेडरले चाहिँ यसले चाहिँ बाटोको लेभललाई चट्ट मिलाउने काम भइरहेको छ। ठिक छ, एकदम राम्रो काम भइरहेको छ, राम्रो राम्रो राम्रो। हाम्रो रोङ कृषि सडकको पनि विस्तार कार्य भइरहेछ साथीहरू। वाउ पाराले। ल यस्तो छ है अहिलेको अवस्थामा। ल साथीहरू, फाइनली म अहिले चाहिँ घरमा आइसकेँ। अनि म भिडियो आज यति नै अन्त्य गर्दैछु। अब भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि कमेन्टहरू चाहिँ एकदम प्रोत्साहनमूलक एकदम राम्रो कमेन्टहरू गरेर अब राम्रो प्रतिक्रियाहरू दिनुहोला। के कस्तो सुधार ल्याउनुपर्छ त्यो पनि भनिदिनु होला। अब खासै बोल्न त आउँदैन, आफूले सकेअनुसार बोलेर आफूले सकेअनुसारको भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। अब भोलिको दिनमा अझ राम्रो गर्ने प्रयास जारी छ। त्यही हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह प्रतिक्रिया राम्रो लागे कमेन्टहरू छोड्नुहोला भन्दै आजलाई चाहिँ भिडियो यति नै अन्त्य गरेँ साथीहरू। ल।